नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। आजको दिन यहाँहरू सबैको मङ्गलमय रहोस्। आज मिति 2076 साल जेठ 5 गते आइतबार, तदनुसार मई 19 तारिक सन् 2019, नेपाल सम्वत 1139, बछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु परिधावी नाम संवत्सर, ज्येष्ठ कृष्ण पक्षको आज प्रतिपदा तिथि, अनुराधा नक्षत्र, वृश्चिक राशिमा चन्द्रमा। आज चन्द्रमाको वास उत्तर दिशामा रहेको छ भने चन्द्रमाको स्वरूप आज रातो रहेको छ। आज कुनै काम गर्दै हुनुहुन्छ भने आजको दिनको आज स्वरूप रहेको छ रातो दिन हो आज। यानि कि तपाईले नयाँ काम गर्दा गुलाबी कपडा, रातो वस्त्र, गुलाबी वस्त्र, पहेँलो वस्त्र पनि तपाईलाई लाभदायी हुन्छ। तपाईलाई जुन रुचि छ त्यही अनुसारले वस्त्र धारण गरेर गर्नुहोस्, तपाईलाई कार्यसिद्धि हुन्छ। आजको जगको स्वरूप रहेको छ, संसारको स्वरूप हो आजको दिन रातो, गुलाबी, क्रिम, पहेँलो रहेको छ। शुभ समय रहेको छ 10 बजेबाट 11 बजेसम्म। यदि यहाँले नयाँ काम गर्दै हुनुहुन्छ भने आजको लागि तपाईले ताम्बुल खाएर काम गर्नुहोस्। ताम्बुलम रविबारे च शास्त्रमा बताएको छ, ताम्बुल खानुहोस् अर्थात् पान खाएर काम गर्नुहोस् आजको दिन तपाईलाई कार्यसिद्धि हुन्छ। र आज काम गर्दाखेरि तपाईले ओम घृणी सूर्याय नमः, भगवान सूर्यनारायणलाई ध्यान गरेर काम गर्नुहोस्, तपाईलाई अझ राम्रो फल प्राप्ति हुन्छ। आजको लागि विशेष गरेर राम्रो, आज सबै काम गर्नुको लागि राम्रो, तर आजको लागि भने विशेष गरेर मेष राशिको लागि भने आजको दिन घात बार पर्न गएको छ। मेष राशिले आजको लागि विचार पुर्याएर काम गर्नुहोला र विशेष गरेर आजको लागि गर्न नहुनेमा विशेष गरेर आज तुलसी पत्र भने आज नटिप्नु भनेर शास्त्रमा उल्लेख गरिएको छ। वैधृते च व्यतिपाते भौम भार्गव भानुसुः शास्त्रमा उल्लेख गरिएको छ। आजको लागि विशेष गरेर दिन राम्रो रहेको छ। राहुकाल भने बेलुका 4:30 बजेबाट 6 बजेसम्म रहनेछ। अब आजको लागि विशेष अन्य विभिन्न जानकारीहरू आज रहन गएको छ। राम्रो समय रहेको छ आजको लागि। पसल खोल्नको लागि राम्रो समय हो आजको लागि। 5 गतेलाई राम्रो साइज जुरेको छ। आज 10 बजेबाट 11 बजे गर्नुहोला। र अर्को 9 गते, 17 गते र 29 गते पनि नयाँ पसल खोल्नको लागि राम्रो समय छ। जेठ महिनामा गृह प्रवेशको मात्र एक दिन रहेको छ, त्यो हो 16 गतेलाई राम्रो दिन जुरेको छ। अन्नप्राशन गर्नको निमित्त भने 9 र 29 गतेलाई राम्रो छ। बालिकाको 5 महिना 7 महिना, बालकको 6 महिना 8 महिना पुगेको छ भने यो महिनामा विशेष गरेर अन्नप्राशनको लागि राम्रो समय 9 गते र 29 गतेलाई सायद जुरेको छ। अब आउनुहोस् आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समय आजको दिन यहाँको लागि ग्रह गोचरले काम गर्दा कतै कतै अलिकति अलमल अलमल हुन सक्ने, काममा बीचबीचमा अवरोध आउन सक्ने देखिन्छ। आज जसलाई विश्वास गर्नुहुन्छ त्यसैले तपाईँलाई घात पनि गर्ने बेर नलाग्ने समय छ। आजको दिन विचार पुऱ्याएर काम गर्नुहोला। आज प्रेममा धोका पनि हुन सक्छ, साथीभाइमा भनाभन पनि हुन सक्छ, तर विचार पुऱ्याउनुहोस्। आजको दिन भगवानको स्मरण गर्नुहोस्। ओम घृणी सूर्याय नमः यो मन्त्र चिन्तन गर्दै कार्य गर्नु, तपाईँको काम सफल हुन्छ। वृष राशि, समय आजको दिन यहाँको लागि धेरै राम्रा ग्रहहरू चलिरहेका छन्।
दैनिक कारोबारहरू आज लाभदायी रहला। आज अरूलाई प्रभाव पारेर काम बनाउन सकिने खालको दिन देखिएको छ। आजको दिनमा जस्तासुकै काम पनि सजिलै पार लाग्नेछन्। भाग्योदयपूर्ण दिन यहाँको रहनेको छ। चौतर्फी उन्नतिको योग आज यहाँलाई ग्रहले जुटाएको छ। मिथुन राशि, समय लाभदायी रहेको छ। लाभदायी रहने, धन लाभ हुने, मान लाभ हुने, पदोन्नतिको योग हुने, विभिन्न रूपमा आज केही न केही तरक्की गरेरै देखाउने खालको समय छ। आज आत्मबललाई निर्धक्क बनाएर काम गर्नुहोस्, तपाईँको हरेक काम फलदायी हुने, सफल हुन्छ। कर्कट राशि, समय तपाईँको लागि राम्रो देखिएको छ, तर मेहनत गर्दा मात्रै फल प्राप्त हुने। समग्र कामहरू तपाईँले हेलचेक्राइ गर्दा पछुताउनु पर्ने देखिन्छ, तर मेहनत गर्नुभयो भने राम्रो फल प्राप्त हुने समयले देखाएको छ। परिश्रम गर्नमा पछि नहट्नुहोस्, तपाईँको दिन आज लाभदायी र सफल भएरै छोड्छ। सिंह राशि, समय आजको दिन भने यहाँको लागि हल्का कार्यक्षेत्रमा केही विलम्बको योग, केही अडचनको योग देखिन्छ। कसै कसैसँग भने यस्तो नहुन पनि सक्छ, कसैलाई स्वास्थ्यले साथ नदेला र विभिन्न रूपमा आज कतै कारोबार गर्दा फस्न सक्ने देखिएको छ। सावधानी अपनाउनुहोस्। लेनदेनमा आहार विहारमा ध्यान दिनै पर्ने दिन हो भने आजको दिन यहाँको लागि सामान्य रूपमा देखिन्छ। सामान्य ग्रह गोचर चलेको हुनाले सामान्य रूपमा आजको दिन रहने ग्रहले देखाएको छ। कन्या राशि, समयले राम्रो साथ दिइरहेको छ। आजको दिन यहाँको लागि धेरै राम्रा राम्रा प्रतिफलहरू आउनेछन्। भाग्योदय पूर्ण दिन यहाँको रहेको छ। धन धर्म र भाग्यले साथ दिँदै जाला। चौतर्फी उन्नतिको योग देखिन्छ। बोलीमा आज मधुरता आउने योग देखिएको छ भने आज धेरै ठुला ठुला अवसरहरूले साथ दिँदै जानेछ। समग्र दिन यहाँको लागि लाभदायी रहनेछ। तुला राशि, समय यहाँको लागि आज राम्रो मानिएको छ। साहित्यिक क्षेत्रमा राम्रो रुचि बढेर आउला। आँटे ताकेका कामहरू बेलामै सम्पन्न हुँदै जानेछन् भने अन्य क्षेत्र पनि राम्रो देखिएको छ। वैदेशिक क्षेत्रका कार्यहरू पनि बन्दै जानेछन्। आज यहाँको मुखाकृति प्रसन्न रहला। आजको दिनमा यहाँले सोचे आँटेका कामहरू बन्दै जानेछन्। शरीरमा फुर्ती जागेर आउला। समग्र दिन लाभदायी साबित हुनेछ। वृश्चिक राशि, आजको दिन यहाँको लागि ग्रह गोचरले धेरै राम्रो योग देखिएको छ। समाजमा इज्जत बढेर आउला। सभा सम्मेलनमा पनि तपाईँको कुरा चर्चा र चलेर आउला र तपाईँले बोलेको बोलीमा सबै व्यक्ति प्रभावित हुनेछन् भने आजको दिन यहाँको लागि ग्रह गोचर राम्रो छ। आज पदोन्नतिको योग, मान सम्मानको योग आजको दिन यहाँको लागि धेरै उपलब्धि प्रगतिमूलक हुने ग्रहले देखाएको छ। धनु राशि, आजको दिन भने तपाईँको लागि साढे साती शनिले गर्दा कतै कतै तपाईँले राम्रो गरे पनि गरे जस्तो नहुने, अब्जस आउन सक्ने, स्वास्थ्यमा हानि हुन सक्ने, शरीर दुख्न पनि बेर नलाग्ने दिन हो तपाईँको आज। आज तपाईँले सवारी साधन चलाउँदा हेलचेक्राइ गर्नुभयो भने चोटपटक लाग्न सक्छ। सावधानी अपनाउनुहोला। लेनदेनमा पनि ख्याल गर्नुहोला। आजको दिन आहार विहार पनि ध्यान दिनै पर्ने देखिन्छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त ओम घृणी सूर्याय नमः यो मन्त्र चिन्तन यहाँको लागि शुभ रहनेछ। मकर राशि, समय आजको दिन यहाँ धेरै उपलब्धि प्रगतिमूलक रहन गएको छ। चौतर्फी सफलताको योग आज यहाँलाई ग्रहले जुटाइरहेको छ। राजनैतिक क्षेत्रमा राम्रो औदामा पुग्न सकिएला र आज अरूलाई उछिन्दै आज प्रतिस्पर्धामा पनि विजय भइएला। हरेक क्षेत्र हरेक ठाउँमा आज यहाँले राम्रो काम गरेरै देखाउने ग्रहले देखाएको छ। कुम्भ राशि, समय धेरै लाभदायी र उन्नति प्रगतिमूलक देखिरहेको छ। गाडी वाहनको राम्रो योग जुटिरहेको छ भने आजको दिनमा पदोन्नतिको योग छ र भने जस्तो भएर जाने चिताएका कामहरू पुरा हुने दिन देखिएको छ। आज विद्या बुद्धि पद प्रतिष्ठा बढेर आउला। समग्र कामहरू फलदायी हुने यहाँको ग्रह गोचर चलेको छ। मीन राशि, समयले आजको दिन यहाँको लागि राम्रै साथ दिइरहेको छ, तर परिश्रम गर्दा मात्रै फल मिल्ने देखिन्छ। परिश्रम गर्नु भएन भने सामान्य रूपमा गुज्रिनेछ, तर लगनशील र परिश्रमले तपाईँको आजको दिन धेरै फड्को मारेर अगाडि पुग्न सक्नुहुनेछ। समग्र दिन यहाँको लागि लाभदायी रहनेछ र विचार पुऱ्याएर काम गर्नुहोला। धैर्यता अपनाउँदै रहनुहोला। आफ्नो लक्ष्यको लागि कार्य गर्दै जानुहोस्, मेहनत गर्दै जानुहोस्। तपाईँको मेहनत सार्थक हुने, सफल हुनेछ।
हवस् त यिनै जानकारीका साथसाथ आजको दिन यहाँको लागि शुभ रहोस्, मङ्गलमय रहोस्। आज विशेष गरेर मेष राशि, सिंह, धनु राशिले ख्याल गर्नुहोला, कुनै पनि काम गर्दा सावधानी अपनाउनुहोला। अन्य राशिको लागि राम्रा छन्, तर पनि सबै राशिले आफ्नो लक्ष्य प्राप्तिको लागि आफ्नो काममा धैर्यता भएर काम गर्नुभयो भने अवश्य सफलता प्राप्ति हुन्छ। अब आजको लागि विशेष ज्योतिष सम्बन्धी विभिन्न जानकारी मैले यहाँलाई महत्त्वपूर्ण विधामा आएको छु। यहाँहरूले धेरै जसो समस्या मलाई राख्नुहुन्छ, धेरै चिना हेराउँदा मेरो पैसा अमुक व्यक्तिलाई दिएको उठेन, समस्या पर्यो, केही गर्दा पनि दिँदैन, अब के गर्ने? यस्तो स्थितिमा म यहाँहरूलाई एउटा जानकारी गराउँछु। एउटा प्रत्यक्ष एकजना मेरो साथीले प्रयोग गरेको विधि यहाँहरूलाई म बताउँदैछु। मेरो साथीले एकजना समाजमा प्रतिष्ठित व्यक्तिले आएर पैसा मागे। मेरो साथी पढाउने टिचर, तर ती टिचर पढाउने व्यक्ति र एउटा समाजमा सामाजिक काम गर्ने नेताको औदामा हिँडिरहेका एकजना समाजसेवी नेता भनौँ, नेता हुन लागेका। अब त्यो शिक्षकसँग गएर मेरो साथीसँग पैसा मागे, मलाई अलिकति आज कहीँ एउटा सभामा जानु छ, मसँग पैसा भएन, म तपाईँलाई फर्काइहाल्छु, मलाई अलिकति पैसा दिनु पर्यो। र अब एउटा ठुलो मान्छेको समाजमा चिनिएको मान्छेले माग्दाखेरि कसरी नदिउँ दिउँ, कसरी नदिउँ, कसरी नदिउँ दिउँ भने पनि अलि ठिकै ठिकै पैसा, तर पनि जनतन श्रीमतीलाई भनेर अलिकति पैसा थपथा गरेर 7,000 मागेकोमा 7,000 दिए। अब धेरै पैसा त थिएन, तर पनि कहिले कहिले यो बोलीको कुरा हो। अब कहिले कहिले त्यही 1,000 नै ठुलो हुन्छ, कहिले 100ले पनि नपनि कहिले कहिले काम रोकिन्छन् भने त्यो 7,000 नै कसैको लागि ठुलो कुरा हो। र कसैले वचन दिएर दिन्छु भनेर नदिनु पनि त्यो एउटा गद्दारी। र पछि लैसकेपछि दिए, दिइसकेपछि पैसा माग्दाखेरि वास्तै छैन, फोन गर्छन्, फोन उठाउँदैनन्, कहिले काटिदिन्छन्, कहिले कहिले उठाइहाल्यो भने म सभामा छु, म बाहिर छु, म आएर दिन्छु। अनि फेरि फोन गरेँ, फोन गर्दाखेरि फेरि रिसाएर तपाईँको त्यो पैसा मैले खाइदिन्छु र विभिन्न झर्केर बोल्न थाले तिनले। गर्दा गर्दै मेरो त्यो साथीलाई वाक्क लाग्न थाल्यो, अब के गरौँ, सहयोग गर्दा पनि यस्तो हुने, उल्टै हुने, बडो चिन्तामा परे। त्यसपछि उनले एउटा आइडिया लगाए। आइडिया के लगाए त भन्दा, यति मितिमा यो व्यक्तिलाई मैले पैसा दिएको, यत्र दिनमा ती मैले यतिपटक माग्दा परि पनि मलाई दिएनन् भनेर फेसबुकमा सिधै लेखेर त्यो मान्छेको फोटोसित हालिदिए मेरो साथीले। त्यो राख्दा बित्तिकै अलिकति हलचल गयो फेसबुकमा। अब त्यो समाजमा नेताको रूपमा जान खोजेको व्यक्ति, समाजले राम्रो रूपमा हेरेको व्यक्ति, अरूले त त्यस्तो गर्दैन थिए, तर यिनले चाहिँ त्यो लेखेर राखिदिए, मेरो यति पैसा यिनले यो नाम गरेको भनेर फोटोसित राखिदिए। यति मितिमा यसरी लगे, माग्दाखेरि बारम्बार मलाई यस्तो गरे, फोनमा यस्तो गरे, मलाई यो शब्द भने सब लेखिदिए। त्यसपछि तिनले चाहिँ अब वडामा वडाध्यक्षको पद खाने तयारी गर्ने तयारीमा थिए, तिनलाई त्यो धक्का लाग्यो। त्यसपछि सिधै उनीसँग आएर त्यो पैसा फिर्ता गरिदिए। अब म आइन्दा यस्तो गर्दिनँ भनेर पैसा फर्काइदिए। यस्तो यो विभिन्न आइडियाले पनि पैसा निकाल्न सक्नुहुनेछ, विचार पुऱ्याएर काम गर्नुहोला। हवस् त आजको लागि दिन मङ्गलमय रहोस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा, भगवानलाई बासी फुल कहिल्यै चढाउनु हुँदैन। हवस् त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 9845082183। हवस् त यहाँको दिन शुभ रहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।